हेर्नु न, प्याज यस्तो भएको छ।
कतिको रुममा बस्यो अनि दिदी?
पर्दैन, पर्दैन, ए टिपिहाल्छ यति एउटै काम नगर्दो रहेछ। उहाँ पनि जिन्दगीमा ऋतुले चाहिँ 12,000 पैसा देखेको थिएन अरे, तिनचोटि गन्दैछ। जिन्दगीमा पैसा समातिन छ है। हमिस भने नि त्यो जिन्दगीमा पहिल्यै पैसा कमाउनु सक्दैन। हेलो गाइज, नमस्कार। होइन, हाम्रो कलाकार तथा मोडल ऋतु बस्नेत चाहिँ कोठा सर्दैछ, कता हो थाहा छैन।
अब म घर जान लागेको। के ख्यालले घर जान भन उठाइन के।
के हुन्छ भने
हेर मेरो नाना, हेर चुप नबोल्छु, मेरो नाना भेनालाई काम गराएको हेर्न ऋतुले।
हेलो गाइस, आज चाहिँ गाइस म चाहिँ अब यो काठमाडौँ कहाँ जाँदैछु? सुर्खेत। हेर्नुहोस् गाइस, सबै सामान अब चाहिँ म कहाँ जाँदैछु?
अचम्म भरे यता सुन त, भरे सुर्खेत भन्दाखेरि मेरोतिर गएर मलाई सुर्खेतै खेलाइदिनु,
म काठमाडौँ नबस्ने। चुप लाग, नबोल, म बसेको। बोलेछु नि त म भिडियो बनाइहाल्छु न फेसबुकमा।
त्यतै पढाइदिन्छु गाडी चढाएको। कति झुट बोल्नु सकेको है।
यो त नलाने रहेछ।
हेलो गाइस, फाइनली
फाइनली म कोठा सर्दैछु, ए सुर्खेत जाँदैछु।
साथीहरू, यसो चाहिँ अब चाहिँ गाइस म काठमाडौँ नबस्ने। मैले चाहिँ अब यो सबै सामान पनि म अब सुर्खेत लाँदैछु। अब चाहिँ काठमाडौँ नबस्ने। मेरो चाहिँ बाहिरको भिजा लगाइसक्यो। त्यही भएर गाइस हेर्नुहोस्, सबैजना हुनुहुन्छ यहीँ।
जसलाई चाहिँ
यो सब सामान अब यो सुर्खेत लाने हो।
भिसा लागेर एबिसिडी पढ्ने आउने मान्छे भिसा कसरी लाग्छ?
मैले सबै सामान हेर्नु देखाउँछु तपाईँहरूलाई। ल यहाँ
उसको यता
हेर्नुहोस्, यो सबै सामान छ मेरो, यति सामान छ।
तर यो ऋतु बस्ने किन आएन, कुन चाहिँलाई डाँडे खानेकुरा किन्नु चाहिँ।
सबै किन होला मैले यो, सबै किन मैले यो।
ऋतु बस्ने त्यस्तै भए
हो र किनेकै हो,
ल गाइस, अब के गर्नु गाइस, काठमाडौँ धेरै बस्यो, अब चाहिँ नबस्ने। त्यही भएर चाहिँ म कहाँ जाँदैछु? सुर्खेत सिन्ता। यो सबै कोठा छोडेर मलाई त माया
जाए जा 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 त सिन्ता जा कि चिन्ता जा।
ल यो भर्यो,
लाग्छ कोठा, के गर्नु गाइस।
जाँदाखेरि होइन
यो त मैला होला, यिनीहरू त फ्याल्ने
पछि भेटौँ है त, अहिले बनाउनुपर्छ।
के चाहिँ रहेछ यस्तो? उयो कुर्सी कस्तो चोरेर ल्यायो, एउटा मात्रै त पायो भने पाउँदैन,
छैन।
एउटा मात्रै त हुँदैन कुर्सी।
ल
झोला निकालौँ।
ल त दिदी, मेरो सामान
हो त्यो मेकअपको चाहिँ केमा लाउँछ यसमा त भर्यो त।
यो
ल चाहिने त फालिदिनु
मैले हाल्दो रहेछ नि त जिन्दगी, यिनीहरू हाल्दो चियाको ड्युटी
नदिनु
योहरू त यस्तोहरू त नराख ऋतु, फाल त यस्तोहरू त।
उयो सानो झोला ल्याउ त, उयो मेकअपको त्यो यो सानो झोलामा आँट्छ त्यस्तो
त्यो फाल्ने
यो त म चाहिँ उयो नै हाल्थेँ यो।
ल्याउ त जिम्मा।
यो पनि फाल, यो के हो? यो पानी खाँदैन बस्छ यस्तोमा, छोडिदे।
हो त्यो उयो ठुलो झोला ल्याउ न, उयो हो त्यो मेकअप कहाँ छ उसको त्यहाँ।
यो
ऊ त्यहाँ डेउछ, त्यसको ऊ चार्ज गर्ने ठाउँ भाँसिया त्यो बनाउने हो।
ल मेकअपको यहाँ लाउनु, अर्को उयो त ठुलो त्यहाँ लाउनु चाहिँ अहिले भरे।
बे गरे हाम्रो
म यो अन्डा कसले ल्याएर राखेको होला पनि।
दिदी छाडे गरेको लिएर आएको सुर्खेत गर्दा त के
पानी त अझै रहेछ। तर ऋतु बस्नेतले किन्नु ध्यान पुग्दैन, कुन चाहिँले ढाँडे।
त्यो त के हो?
यो ग्यासको रेगुलेटरहरू यिनीहरू त फाल्दा हुन्छ, सबै बटन राख्नुपर्छ यसले त। त्यो ग्यासको तारै धन्न।
यो ब्ल्याङ्केट लाउनु छैन भने चाहिँ म लगाइदिन्छु ब्ल्याङ्केट।
चामल
कलाकार ऋतु बस्नेतको त थोरै रहेछ सामान।
यो अहिले कलाकार यो चाहिँ छोडिदिनु है। यस्तो चाहिँ किन नि
माथि
यो
यो त के काम त यस्तो घिनलाग्दो। हाम्रो कलाकार ऋतु बस्नेतले त नखाएकै सामान त यति धेरै ल्याएर राख्दो रहेछ।
गाडीवाला फोन गर न बरु, त्यसले गर्छ नि यस्तो सबै।
अन्त उनीहरूले मिलाउँछ, उनीहरूलाई पैसा मात्रै दिनुपर्ने भयो, अब के गर्नु,
होइन, हेर्नु न, त्यही त नरेशसँगै किन्ने गरियो न।
म नरेश जस्तै हुन्छ,
हो त
नरेश सर जस्तो म लाग्नु सक्दिनँ।
गाह्रो छ।
त्यो अन्डा पनि छ नि।
अन्डा त कहिले ल्याएको होला? एक्सपायर एक्सपायर भयो होला नखाएको।
लगाइदिनु भएछ।
अहिले यस्तो सिकिरी म लगाउँदैन, हेर्नु त यहाँ।
कसले फोन?
त्यो
पछि म त्यो आएकोलाई फोन गर्छु। तोङ्बारी खान्थ्यो,
तुम्बाको ल्याएको मैले।
ल्याएको किन भने झुटो नबोल।
कसले खाँदा लिएर आएको भनेको।
होटलतिर खायो त्यही बोकेर भाँडै कहाँ बसेको कुर्सी कुर्सी बोकेर हिँड्छ।
तर थाहा छ नि त अनि।
ए के हो यो?
तिन रहेछ।
एउटा झोलामा यो चाहिँ एउटा झोलामा हाल्दै
किरा परेर के भइसक्यो यिनीहरू, तर पनि यिनीहरू त नलानु भावै
नलानु नि त त्यसको त।
मेरो नोकिया यी
ए त्यो बटाबटी यहीँ छोडे, यो सबै किरा परिसकेको रहेछ।
नोकिया।
नलजाउ हो त्यो
ऋतु सबै जुत्ताहरू त लाने होला नि।
अँ, मेरो सबै
यस्तो कुहिएको जुत्ता पनि लाने, यो च्यातिएको
कुन?
यो कालो न कालो यो
के सुगो? ऐ सुगोले मैले पाहाडबाट ल्याएको सुगो यो।
ओइ त्यो त राम्रो छ कम।
सुगो नि नयाँ। अँ भैया, सुग त फुकिन्छ ल प्याज कस्तो हुन्छ यहाँ। त्यो सुगो नि मैले कति पाहाडबाट ल्याएको छु, कस्तो मिठो हुन्छ, चटपटीमा हात बनाएर खाने क्या।
त्यो देखाउनु न, त्यहाँ भाइरल हुन्छ।
त्यही त हाम्रो कलाकार ऋतु बसन्तको किचनमा चाहिँ आफै प्याज यस्तो हुँदो रहेछ साथीहरू, यी हेर्नु न प्याज यस्तो भएको छ।
कति पो रुममा बसेको अनि दिदी यो वाइफाई जोड्नुपर्छ ल आज त्यहाँ।
ची हेर्नुहोस् त।
ल ल
तर आज सबै थोक गर्दैन होला, आउँदैन जोड्ने मान्छेहरू। शनिबार आज अफिस बन्द हुन्छ,
ए आज शनिबार
भोलि भोलि बनाउनु पर्छ।
गाह्रो छ।
त्यो जोड्न तिम्रो एकजनाको एउटै घरको एउटा वाइफाई चलाउँछ नि त।
अन्त तिनजना
पैसा खाएर गर्नु क्या।
पैसा बराबर पैसा पार्दा भइहाल्छ तिर्दा।
जम्मा तिनजना त हुन्छ, त्यो मेरै भएपछि चलिहाल्छ नि त्यस्तो।
होइन, कहाँ यो पो चलाउनु परेन मेरो वाइफाई।
नतिर्नु नि, यो क्यान्सल गर्नु किन पैसा हराउँछ?
क्यान्सल नगर्ने, छोडिदिनु।
यो कान्छालाई दिनु मलाई लगेर स्कुटरमा कोटाइ खान्छ।
अँ, यो चाहिँ
कति भयो, कति वर्षको तिरेको? एक वर्ष
अँ एक वर्ष भयो नि,
ए छ तिमीले
कति सक्यो त आज?
अझै होला नि।
उसको चाहिँ क्यान्सल गर्दा हुन्छ।
तेरो क्यान्सल गर्नु पर्यो, तेरो चल्दैन। मेरो गएको थियो नि, मेरो त नयाँ हो नि।
त्यो त अस्ति भर्खर जोडेको रहेछ पुरानो, त्यो अस्ति नै जोडेको नयाँ।
तेरो भन्दा त मेरो राम्रो छ। मेरो त भाइ नेट हो। तेरो त थोरै, तेरो यस्तै छ, तेरो त।
ओर्लिङले नेपाल खाएको छ बहिनी, यतिको याद गर।
अँ, मलाई हेर्नु न, म हेरेर फ्यानहरू दिएको यो फुल यो त मैले आफै किनेको।
भयो गाडीमा राम्रो बाटोमा फुटेको जति फुट्यो भगवान्को भाग, नफुटेको यसको
के
खोइ फोनलाई पनि ल्याउनु आऊ, ल्याऊ फोन, म कल गर्छु।
कहाँ भने घरभित्र।
जानु जाऊ, तिमी गएर भन आऊ।
ए यहाँ लगाइदिएको छु यो पोकाएको। अब ऋतु पनि फेरि लगेरै मम्मीले धुन्छ हेर ल।
हुँदैन
के भन्नु नभन्नु
होइन,
यो मलाई कति गरिब भयो भनेर पहिला किन्नु लाग्यो होला यो सामान।
मैले आफै किनेर तिमीलाई जे पाइ त्यही कोही कि नलिएर मैले सामान तिम्रो सोच यार।
मलाई कति गरिब छ, कस्तो गाह्रो छ भनेर किन्नु लाग्यो होला।
यी गएको यो मेरो झिकाउने नि जिम्बा।
फोटोहरू चाहिँ हेरे म अहिले भन्छु, मलाई चाहिँ काँच ढोक्नु मिल्दैन।
त्यो ल्याउने नि त किनेर,
यस्तो हुन्छ कि उहाँको चाहिँ च्याप्पा टाल्ने हुन्छ हो त्यो।
त्यो झर्छ।
टाल्ने ल्याउने नि किनेर
ब्ल्याक ब्ल्याक झरेर मेरो फोटोहरू थिएछ।
अँ झर्छ त्यो।
झर्छ र
मेरो कति धेरै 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 फोटो थियो, मेरो सबै भुइँ परेको छ, लगाइदिएछु मैले त।
त्यो भएर यो
कस्ता राम्रा राम्रा गिफ्टहरू थिएछन् मेरो।
पाउँछ त्यो यस्तो यो सिम्पल सिम्पल फोटो त अड्किन्छ।
कहाँ ठाउँ जाने? खोइ भाइ आइपुगेन त नि भाइ? ल चाँडो गर्नु त भाइ, ल यहाँ छिटो सामान यहाँ रेडी भइसक्यो। ल ल भाइ ल।
जिम्बा किन?
ऊ त्यो फ्याल्ने फ्याल्ने चाहिँ एक ठाउँमा लगाइदिउँ न।
अँ,
ट्रास खोइ तिम्रो के डस्टबिन छैन?
ब्याग छैन एउटा ट्र्यास लगाउने।
यो फ्याल्थ्यो अघि म यसरी झ्यार्दिन्थेँ, फ्यालिदिएको
खै ल्याउनु त, म भिडियो बनाउँछु त्यो ल्याउनु न।
फाल्ने ठाउँ चाहिँ खोज न, फाल्ने ठाउँ कहाँ फालिदिने हो यो?
ल बनाउनु
होइन यसमा फालिदिन्छु म त, यसो यसो ए यो फाल्ने पऱ्यो, यहीँ हालिदिन्छु।
हेर्नुहोस् गाइस, धेरै दिन एक महिना भयो होला गाइस म रुममा बसेको होइन।
यो पनि हाल्नु थाल्दैन।
हेर्नुहोस् त, पुरै प्याज उम्रेर कस्तो भएको छ, म देखाउँछु ल, हेर्नुहोस् है
भोलि सबै हाल्नु।
गाइस। हेर्नु न, मेरो रुममा पनि प्याज पर्दो रहेछ, प्याज। आज चाहिँ म गाइस सुर्खेत जाँदैछु। अब म काठमाडौँ नबस्ने, सबै सामान म प्याक गरेर अब बाहिर नेपाल गएर बस पार्क गएर सबै सामान चाहिँ म सुर्खेत जाँदैछु।
यो सार्छु नि भाइ, बस्ने पातलो पनि फाल्दैन।
र हेर्नुहोस् त, खुर्सानीहरू कुहिएर है, my God, खुर्सानी कुहिएर है यता यी पुरै चाउरी परेको छ यिनीहरू त। यी केरो होइन केरो है, केरो। ओ my God, Kathmandu नबस्ने आजबाट काम सुर्खेत सिमटा सबै
माफ पाउनु यो
पापा यो लाउनु नि यहाँ यो खोलो
सामान सुर्खेत छापिन्छ। मेरो गाइस बाहिरको भिसा लाग्यो, त्यही भएर म बाहिर जाँदैछु होइन।
भिडियो बनाएर ऊ त्यहाँनिर सफा गर्छ।
मलाई चाहिँ अब बाहिर जाने मन थिएन, के गर्नु, बाध्यताले जाँदैछु म बाहिर चाहिँ गाइस।
यो योहरू चाहिँ यो नलानु है, यसले त बोक्छ यसो यसो गरिदिन्छ।
अब चाहिँ बसबाट फेरि भेटाउँ है नेपालमा। बाई बाई।
भिसा युएसको पो लागेको छ नि भिसा पनि।
युएसको भिसा लागिछ गाइस मेरो।
नरेशले बोलायो अरे ठ्याक्कै।
यो पनि यसले बोक्छ साथी, त्यसले भाँचिदिएको
अरे गाइस
नरेश पनि आउँदैछ है हामी।
यसो गरेपछि
क्या
यस्तो भाँचेको किन बोकेको?
हेर्दा कुहियो छ फाल्दै।
पिएर भिडियो आएछ अहिले।
यहाँ आउँदा यो सबै फुलवालामा छ नि, यो सबै तिम्रो।
ए मेरो कपाल धुने, तेरो कपाल नसिङ राम्रो नि हो। अगरबत्तीहरू
थाहा हुन्छ बसाइबाट को भिआइपीमा छ को नभिआइपीमा छ, बुझिराख त्यति।
यति कुरा
यति कुरा बुझिराख ल। त्यस्तो गराउने ठाउँमा बसेको छैन म।
चक्री थियो, चक्री भयो, चक्री भयो।
बुझिस्?
त्यही घर दुई साबुन।
तेरो कोठा त मेरो पासको राम्रो छ।
यो चाहिँ के हो? झिङ्गा मार्नु हो चाहिँ किनेको टिका
पूजा कहिले गर्दैन होला।
सोको लागि किने होइन, त्यो दिन क्या भाइटिकामा किने मैले। सेकुवा टिका लाउनु मन थियो।
त्यो के हो त्यो?
यो कुन त्यो फुल हो नि, सोध्नु पऱ्यो त मैले किनेको फुल हो नि, त्यहाँ राख्ने भनेर।
नलानु त्यो त यो के हो? बरु यहीँ घरभित्र दिइराख्नु।
यो कार्पेट सार्पेट त भुइँमा छरिदिनु होला नि होइन? किन भारी बोक्नु? उहाँको नगर मिल्दैन एकछिन उता उता पनि।
यता पैसा झरिरहेको छ टिभी 20।
कार्पेट पनि यसमा स्याम्पू छ।
20 को नोट त 5 को नोटहरू त 1 को नोटहरू त आँखै नगर्छ नि मान्छेले यहाँ त।
यो 20 रुपियाँ केही त आउँदैन होइन त्यो पठाउले पनि चढाउँदैन 20
निकाल
के गर्नु?
अँ
कस्तो धेरै फुट्यो यार।
मेरो उसको उयो
ए
फोहोर राख्ने भए यस्तोहरू छ त। हुन त यसले केही तरकारी किन्यो भने यत्रो प्लास्टिकमा ल्याउँछ होला, के प्लास्टिक हुन्छ यहाँ?
सामान चाहिन्छ चाहियो। तिम्रो यस्तो एउटा के होला नि ब्ल्याङ्केट बाँध्नु सामान गर्छ तिमी। यो चाहिँ लानु
सबै लाने हो नि यो।
यो फ्याल, त्यो फ्याल, नलाग्छ त्यो
यहाँ यहाँ यहाँ
मैला त हालिदिएको।
के खाएको यो धेरै यो
ल सबै हाल्दैन।
यो यहाँ लगाइदिन्छु त
ल
यो रोल पार यस्तो गर्नु
म चाहिँ कपाल पनि यस्तो नुहाउनु बाँकी छ यहाँ।
ल
यो भगवान्को
भगवान्को लाने हो त्यो बासी
बिचरा कृष्णको भगवान् ल कृष्णले गोपीले घुमाएको भनेको छ त।
प्याक गर्नु
ए यो बस्ने यो सबै बस्ने लानु पऱ्यो नि।
जाऊ
यो फोहोर त आफै टिपै कस्तो घिनलाग्दो कुहिएको ल।
बहिनी जाऊ घरभित्र बोलाऊ।
म फोन गरेर बोलाइहाल्छु नि।
आमा म साङ्ले कति रहेछ
उनका चक्राउनु पर्छ उहाँ सर्छ, म हामीलाई सर्छ उहाँ नयाँ घरमा।
साङ्गे भएको त नलैजाऊ है, सबै उता सर्छ क्या।
त्यो भित्रै छ अझै।
सफा गर्नु नि।
छ्याउ सबै भित्र बसेर
आइया
त्यसमा चाहिँ जिम्बाको यो फाल्तुको उसले त्यही मुनि लगाएर राख्छ होइन। अनि तिम्रो उयो तिम्रो नि म टिभीहरू सबै मिलाएर
यो त यसो त गाडीमा खतरा खतरा हाल्नुहुन्छ क्या यतिकै।
अँ
राखिदिन्छु,
एकछिन त्यो गुरुहरू आओस् न, तिनजना आउँछ होला।
म सलक्क पारिदिन्छु जिम्बाको कोठाहरू। त्यहाँदेखि भरे हामी यसो सुत्नुपर्छ।
झन् आँट्छ तिमीलाई।
अँ आँट चाहियो त छैन।
यो निकाल्न, यो पर्दा निकाल्न।
न आडी मुनि सुत्नुपर्छ दुईजना। यो कार्पेट पनि लानुपर्छ, सफा रहेछ यो कार्पेट लानु।
ए उसको त बेड पनि पुरै भएको रहेछ।
ए यो त यहाँ अर्को पनि छ, यी तिनवटा छ तल।
हेर तिम्रो त यो बेड पनि पुरै यस्तो भएको छ।
तल आउनु न, म चाहिँ घर जान लागेको, सबै सामान लगेर। हेलो हेलो, यहाँ तल आउनु त, तल यो रुम यहाँ तल कि यो कोठामा म सुर्खेत जान लागेको, सबै सामान लगेर म कोठामा आएको।
हो भाँचिरहेको छ। त्यो पनि हो त्यो यो पनि हो।
यो सबै मेरो किनेको मैले।
यो डन्ठी त होइन होला, डन्ठी होइन होला।
डन्ठी होइन होला।
डन्ठी पनि किनेको, कति थाहा छ कति कति डन्ठी, डन्ठी किनेको मैले।
बोका बोका तिम्रोमा डन्ठी फेरि त हाल्नु तिमीलाई
यो बत्ती नै आएछ, यो बत्ती नै आयो त अनि।
ला खोइ करेन्ट लाग्छ है
त्यहाँ लगाइदिएँ यो यहाँ बत्ती, यो बत्ती यहीँ छोडिदिन्छु।
करेन्ट लाग्ला है।
त्यहाँ झिक्दैन त निकाल हो त्यो। अँ उता राख्यो नि।
म
कति भयो तिमी यहाँ बस्न थालेको?
एक वर्ष भइसक्यो।
बाफरे
सबै सबै डन्ठी पनि यहीँ छोडिदिन्छ है।
होइन, त्यो त बस्ने
छोडिदेऊ,
लान
त्यहाँ त्यो कोठामा यस्तो डन्ठी लामो छ
ए
निकाल न,
बिग्रेको छ क्या,
अँ मैले किनेको डन्ठी म लगिहाल्छु नि।
माथि उचाल न, माथि उचाल, माथि उचाल न तिमी।
ओइ भाँचिला अब हाल्नुहोस्,
छोटो बनाऊ न यो छोटो
हुँदैन,
छोटो हुँदैन यति
हुँदैन।
यो छ नि, यो नपाएर यो फरक फरक के निकाल्नु के
नपाएर हो कि के भयो म थाहा भएन।
नपाएको। अस्ति भर्खर त किने मैले पागल।
यो पनि बोक्ने हो र?
सिसाको दराजको ए निकालेको मैले।
खोइ ए
ला यो त सेफ्टी ठाउँमा बोक्नुपर्छ नि। हो त्यो कपडाले त कपडामा यो बाँधेर।
यहाँ तन्न छ, म तन्न निकाल्छु ल।
नपरोस् वचनले बिजाउँदैनन्।
सामान भएको हो के गर्नु, के गर्नु, यहाँ छोडेर जानु मन थिएन, के गर्नु, गाह्रो छ, जानै पऱ्यो घरतिर है।
आमामा ल है, कता जाने हो जाऊ, जहाँ जानु मन लाग्छ जा, आफ्नो खुसी हो। त भनेको खुला आकाशमा उडेको चरा हो अहिले चाहिँ।
हो नि,
यो पेटी पछि घर चाहिँ नभत्काइदिए तेरो घर होइन।
के हो नि भाइ, तोडिदिन्छु एकदिन राख्नु त।
ए केटीको दिमाग खराब भएछ क्या हो। यो त फुट्छ नि तिमीले त्यो मुनि राख्यो भने त।
किन फुट्ला क्या काँचहरू यता अगाडि पनि मेरो खुट्टा फुट यो नि।
यसरी आँखा बोकेर जानु त्यस्तो त।
यो चाहिँ अहिले हामीसँग जानु
एकछिन फोटो पनि गर्दा मैले ए यहाँ छ यो।
यो फोहोर हो, यो मन्त्री
यसमा लगाउ न, यो चाहिँ सिसा अलग
अँ यो यसमा हालौँ त। यो मेरो हेर्नु, यो मनरूपाको प्रमाणपत्र हो त,
मन्दिर गएको।
मनरूपा सिरियलको क्या। फोटो पनि पर्दा
ल त्यो गाडी आएर जारकुरा हालेर गइहाल्नु हुन्थ्यो।
अस्ति बनाएर फोटो आउनु त, आउनुहोस्। अब घर जानेमा त्यही भएर सामान सार्दैछु।
ल म चाहिँ केही पनि बोल्दिनँ, केटीले बोल्यो।
घर जानलाई सामान लगेर अब नबस्ने काठमाडौँ।
नबस्नु ठिकै छ नि त, नबस्नु।
अँ यो फागुन महिनाको भाडा र त्यो अस्ति कति बत्ती के अरे बत्तीको 5000 10,000 भयो होइन। दाइले खै दाइ
बिहानै आउनु पर्थ्यो नि त, दाइसँग थियो हिसाब।
अनि गाडी साडी भन्नु ढिलो भयो नि त, अनि उता जाने सुके जाने गाडी त्यही भएर क्या।
होइन, ढिलो भए पनि त बिहान आएर हिसाब किताब गरेर अनि जानुपर्छ नि त।
दाइलाई फोन गर्नु त। अब मेरो भिजा लाग्यो नि, त्यही भएर नबस्ने अब बस्दै।
होइन, ठिकै छ, तपाईँको भिसा लाए पनि नलाए पनि आएर हिसाब किताब गरेर जानु त राम्रो कुरो हो।
अँ
तपाईँको
खै यो लगाइदिन्छु त्यहाँनिर त सिसा रहेछ यो त हिसाब गरिदेऊ, मन नदुखाइकन जाऊ। यत्रो वर्ष सहारा दिएर बस्नु भएको छ होइन।
मलाई त यति यति
उसैको घर जसरी बसेको छ यो
हो
अँ हो नि
घर।
नि, मैले भन्दै थिएँ।
त नि, भन्दै थियो अघि नै। उयो अमिलो चुप देऊ मलाई, तिमी लाँदैनौ म लान्छु।
के गर्नु बाइकमा? अँ लैजानु हजुर, यता खाने नि लैजानु, हामी के गर्नु ल।
किन उहाँ चाहिँ के गर्नु
यो सबै सामान यो जिम्मालाई भाडासँग दिएर जानु राख्नुहोस् भाडाहरू।
अँ जिम्मा
त्यस्तो? मलाई यस्तो चाहिँ मलाई के काम गर्ने?
त्यसो म घर लैजान्छु सबै।
यत्रो होला तिम्रो छोरा पैसा उठ्छ होला।
नाइट गाडीमा हाल्यो नि त, नाइट गाडी माथि छतमा क्या सबै सामान डिक्कीमा।
सबै लानु अनि उयो लगेर कार्टनमा प्याक गर्नु क्या, अनि त्यहाँदेखि लानु।
लगेर कार्टनमा प्याक गऱ्यो भने सजिलो हुन्छ।
अँ नभए त यस्तो यस्तो त कसरी लगिदिन्छ त होइन।
यस्तो त कहाँ जम्मा हजार छिमेकी त कहाँ हुन्छ।
उयो भाइको लगेर राख्छ अरे अहिले, अनि प्याक गर्ने होला नि।
कस्तो स्विच अफ भन्छ भनेको यार, के भएको?
त्यो उसमा लेख्नु नि, त्यो दाइले कापीमा लेख्नु आउँछ कापीमा। मा जानुहोस् त।
बिचरा राम्रो हुनुहुँदो रहेछ अङ्कल।
ए एकदम सिधा नि घरिघरि थाहा भन्नु, एकदम सिधा, केही नभन्ने, जति बेला फोनमा त्यति बेला ढोका खोलिदिने, एकदम सिधा नि थाहा भन्नु।
हो त्यो अघि
त्यो सिधा के पैसा मात्रै लिने बानी नराम्रो।
उयो माथि जुत्ता छ ऊ कहिले निकालेको थियो?
अहिले नै चलाउनु उसमा पार्टीमा म यहाँ बस्न मन लाग्यो। अब यति धेरै झिक्री थियो नि त्यहाँ गएर सबै युज गरिसक्नु तपाईँले सुत्दिएको के यस्तो त्यहाँ सुन सुन कट्यो। अनि डस्टबिनहरू पनि थियो होला। ओ त्यो सिन्की लगाउने हो नि पागल, सिन्की।
अब त्यो त छिमेकीहरू चाहिँ खुसी खुसी होला भने पनि बल्ल गयो भने होला।
ऊ त्यो मेरो यहाँ हिटर खै हिटर।
कति कति बिल उठाएर हिटरले
छैन यहाँ त
5 रुपियाँ उठायो नि।
ठुलो हुन्छ खै।
चियापत्ती हुन्छ, चियापत्ती।
छोरीलाई त तर
यो त मेरो उसको हो नि, यो इन्टरनेट चप्पल लाग्ने त्यो हिटर छ निकाल। यो दाइसँग लाने व्यक्ति बसेर यो चाहिँ भात पकाउने ऊ हिटर त्यो त्यो गिलास राख्नु फुर्छ नि त, तिन गिलासहरू यहाँनिर फुर्छ।
पुरा बस्नेतकोमा चाहिँ टकिला सर्ट हानेको रहेछ। यसले किन होइन क्या यो यहाँ एकदम यहाँ धेरै थियो कुराकानी है। र तैँले यस्तो कहिले हान्ने गरेछस्?
होइन ल्या क्या, यस्तो कुरा नखेल्नु, म दिदीलाई भन्छु कि
ऊ
कस्तो त्यो ड्राइभरै आउनु त गाडीमा आउनु त।
टकिला सर्ट हानेको रहेछ।
ल्या गिलास त।
यो मोज गरेछ जिन्दगी ऋतु बस्ने जस्तो होस् है। ऋतु बस्ने कलाकार
यो त वाइन खाने गिलास हो नि त, यो त हामी सुहाउनुपर्छ त्यो पहिला।
त्यो सबै निकाल्दा अहिले कहाँ त्यतिकै त लान्छ होला र त।
हो र।
त्यो उयो नचाहिने ब्लेन्डरहरू चाहिँ फालिदिनु क्या उयो माथिको, मेरो काम लाग्दैन भने क्या त्यो
यो त काम लाग्छ नि त, मैले अस्ति बनाएको थिएँ खर्च गरेर।
ए काम लाग्ने लाग्ने राख्नु
यो त मैले गिलास ल्याएको हो यो।
भाइ यिनीहरू टक्कले भात खाएकोहरू मलाई घिन लाग्छ है। कस्तो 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 अनुहारले परेकोले भात खान्छ यहाँ मलाई घिन लाग्छ।
यो त अस्ति यो उसले पाएको यो पाइ ल अन्डा भुट्ने, अन्डा
हेरौँ
अन्डा बाहिर।
अन्डा भुट्ने
ढुँडी
अहिले चाहिँ घर थियो।
उयोहरू न अन्डा फ्राई गरेर नदिकन राखेको ढुँडी।
खै
त्यो धोएको त गरिन्छ।
अहिले चाहिँ घर थियो।
अँ अँ त्यो सिन्की हो नि, मैले घरबाट ल्याएको सिन्की हो यो। ए
त्यो चाहिँ गाडीले पनि ढिलो गऱ्यो है, फेरि
आमा
त्यही त,
घर कि घरमा गइहाल्नुहुन्थ्यो नि। ल यति त
मलाई त्यो गन्धले म बिरामी हुन्छ जस्तो लाग्यो।
यति हाल्छ, अब यति हाल्छ, फेरि त्यति।
अन्डा छ तर कार्पेट ढाइसक्यो है,
त्यो के काम त?
यो प्याजहरू नाना आँटेको फ्याल्दै उयो प्याजमा लगाउ न।
टक्क क्या यी टक्काइ
त सफा गर्नु पऱ्यो नि त।
त्यहाँ हट
अँ सफा गरिदिनुपर्छ नि त यो त।
यो पनि फाल्ने हो, फालेको हो नि यो।
छि ढुँडी ढुँडी रहेछ। पक्रिनु फ्याल्दै फ्याल्दै
फाल्ने हो त्यो,
हेर्नु के के थियो,
केही छैन त्यहाँनिर खोसेर राखेको नि।
केही छैन हेरेर गरेको, फेरि सुन चाँदी छैन।
यो पनि फाल्ने है, चना
अँ
त्यो त
फाल्ने।
सबै भुट्नु पर्छ क्या, बिग्रेको हो सबै।
घुन आएको होला सबै।
यो चाहिँ बिग्रियो, यिन चाहिँ बिग्रिएन नि, यिन चाहिँ बिग्रिएन जस्तो लाग्यो नि। यो दाल सबै भइगयो दिनु पऱ्यो क्या है। लैजाउँ, तिर्खा चाहिन्छ, तिर्खा लगाउनु पर्छ। यो पनि दिउँ मकै,
कसलाई खान्छ
यो हामी खाउँला नि त घर भुटहरू के फेरि
यो कोठामा सफा गरिदिनु पर्यो होला नि त
अँ गर्नु पऱ्यो नि, न त कलाकारको त फेरि
गर्नु
मिडियामा लगाइदिनु
मिडियामा हाल्दा नि कलाकार ऋतु बस्ने बसेको थियो, त्यो नबोलीको ढङ्ग भएको। मेरो कुरा त यस्तो गरेर गएछ है, मेरो घर त भन्छ यो।
खै ल्याउ त उयो सफा गरिदिउँ। न्यापकिन छैन
ए यतिकै सानो यो उतै छ
ऊ त्यो त अनि लगेर अहिले पनि फोहोरै हुने हो नि, टिपेर फ्यालिदिउँ न।
ऋतु, यो न सफा गर,
होइन, उता उता दिनुपर्छ यो।
उता फोहोर हुन्छ मेरो त्यस्तो राम्रो ठाउँमा। अचम्म जिन्दगीमा ऋतुले चाहिँ 12,000 पैसा देखेको थिएन अरे, तिनचोटि गन्दैछ।
6, 7,
जिन्दगीमा पैसा समातिन छ है,
11, 12।
हम्किस भने नि त्यो जिन्दगीमा पहिल्यै पैसा कमाउनु सक्दैन, पैसा त हम्किँदैन।
ऋतु रानी हो नि।
उजा
ऋतु रानी नाच्ने।
अँ त्यो होइन, त्यस्तो त्यो चाहिँ होइन, त्यो फालिदिएको।
सब ल्याऊ भाइ, सब ल्याऊ। दराज।
अँ यिनीहरू हो, यस्तोहरू हो, सबै हो हो
सामान टन्नै खाइ क्या दराजभित्र
लुगा मात्रै हो,
लुगा
हामी पनि सघाउँछौँ नि।
पऱ्यो भने फेरि
लाउने जेब्रा भएर क्या भइहाल्छ नि लुगा मात्रै छ।
यो त यस्तै हो, मिल्दैन होला अँ त्यो त एउटै हो, किन सक्दैन बोक्नु?
त्यो मिल्दैन।
ल म नि सघाउँछु।
उता पनि छ नि त सघाउनु।
ल रत्नकुमारी अठ्यारो।
अब यिनीहरू दुईजना नाचेको देख्छु जहिले पनि,
साथी हो यो।
हिरोलाई हेऱ्यो नि भने।
तर मैले लगेको होइन है ऋतुलाई त, यो त आफै गएको।
हो नि।
कहाँ
फेरि अनि मैले लगाएँ क्या भन्नु होला। ल यो बोकौँ अब।
लगे पनि के अरे एक दिन लाने, त्यहाँबाट फेरि आइहाल्छ। जानै परेको नाप्न न।
हो नि, के गर्नलाई?
अब तिर भारी तिर त अब
यो बाहिर निकाल न, अनि दराज निकाल्न सजिलो हुन्छ क्या।
यो सबै सामान।
अँ
होइन, यहाँनिर त्यो सबै
ऊ त्यहाँ राख त,
बोक त।
सब निकाल।
त्यो त
यो चाहिँ यो हजुरले लैजानु, धोएर राख्नु होला सबै।
10 मिनट पछि अर्को आउँदा
अँ यो चुलो सुलो सब बाहिर निकाल पहिला।
कति पनि छोड्दै
यो बत्ती यहीँ रहोस्, लग्दिनँ ल, बत्ती के गर्ने र मैले।
मैले
ल बिस्तारो निकाल है, नटुटिकन।
बाबु यता जानु तिमी पहिला, यता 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 जाऊ, यता जाऊ, यता निक्लिँदैन सिधा
यता यता अलि यता यता आऊ न,
अब
उता जाऊ
ठाडो पार्नुपर्छ होला
सबै सामान कहाँ जाँदै सुर्के सिमता।
यता आऊ, यता
यो ठाडो पार्नुपर्छ कि दाइ,
पल्टाउनु पर्छ।
ल।
उठाउनु पर्छ।
खड्याउनु न।
हो
छैन छैन,
छोड्छ त्यो
गिलास
अहिले घुमाउँ।
हो अब चाहिँ अब ढलौ ढलो ढलो ढलो।
अँ
अब
आरामसँग गरे मर्लास फेरि।
लु उहाँहरू ठिक छ
है पुग्नु पर्दैन, बाहिर लगेर पुछ न।
अगाडि जान यार, अगाडि जान,
ल
अगाडि जाँदा उहाँ त्यहाँ।
सबै नाइट गाडीमा लाने हो क्या, नाइट गाडीमा।
हुन्छ, नाइट गाडीमा त रमरम पसिहाल्छ नि।
अँ उता जानुभयो, जिममा चाहिँ यस्तो गर्दैछ, छिर्ने हो त्यो। यो कुर्सी चाहिन्छ नि त उता मलाई त।
धेरै
बरु कुर्सी छोडिदियो भने हुन्छ बुढो।
यो
कस्तो यार।
तपाईँलाई कुर्सी उयो चाहिँ छोडिदिनु
त्यो छोडिदिन्छु अर्को, यो त चाहिन्छ उता घर आइबस्दाखेरि के मलाई रेख्ने कुर्सी यो छोडिदिन्छु ल यो।
ल ल ल
के गर्छस् रितु?
तर मलाई यहाँ यस्तो राम्रो थियो कि होइन, तर के गर्नु अब बाध्यता जानु पर्यो।
रुन्छ अहिले एकछिन गरेर।
हो त्यस्तो सबै निकाल्नु अनि ढ्याप ढ्याप लगाएर उनीहरूले ठ्याक राख्छ।
अँ
त्यो स्ट्यान्डमा राख न भिडियो चाहिँ।
ल यो बोक आफ्नो कोठामा तँलाई बोकेर म गाडी बोकेर आउँछु होला म। ल म उठाउँछु मलाई। ल बोक छोडिदिनु न, यसलाई हो क्या यसको भाग हो। ल ए ल
बोक्न सकेको भयो
म
अँ ल गाडीसम्म
भात त
गाडीमा
गाडीसम्म तँलाई आफ्नो उ तपाईँको छिटो हिँड्ने
जा
हिँड, आफूले नि आफ्नो भारी त बोक्नुपर्छ।
दरा राख्नु पऱ्यो नि त, दरा।
तपाईँ दरा बोक्छ ऊ त दराज बोक्छु। ल कस्तो घट्छस् ए कुकुर नि तँलाई। वाउ, रितु बस्नेत त हिँडेको कस्तो राम्रो देखेको छ। एकतिर यता लडाइन्छ नि, छिटो न। काम मराउँदा मराउँछ नि, कसरी कसलाई कसरी आउनुपर्छ भनेर। तर यो त नि म भन्दा जेठो हो, किनकि यस्तो भइसकेपछि है यो मकिसकेको रहेछ, सबै गइसकेको। कुन चाहिँको सोरेर उठायो यसले, आफूले त किनेको होइन, यो सोरेको हो।
यो त म थाहा छ त्यो संसार बसेर किनेको।
त्यो यस्तो यस्तो किनेको होला कहिले। आयो कबाडी हजुर, कबाडी त्यहाँ गएर ल्याएको होला 100-200मा होइन।
यहाँ
त्यो आलु किन लाने हो र?
अनि अरू सानो सानो बाहिर निकालेर राख्नु नि त।
यो कुर्सी चाहिँ मलाई काम लाग्छ, अरू त केही लाग्दैन रितु। त जाँदा पनि यो चाहिँ
म बगर जाने हो।
घुम्ने आउँछ। यो चाहिँ मलाई काम लाग्छ यसो गर्नुलाई।
अहिले भाँचिन्छ अनि
भाँचिन्छ।
ओइ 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 ओइ
म भाँचिन्छ।
ल
भलक बन्ने भयो भलक चाहिँ
अब यसलाई
भाइहरू पनि निकालिदियो है, भाइहरू पनि हुनु पऱ्यो नि।
अनि कस्तो गरी सघाइरहेछ।
गाडी चाहिएन यो भाइहरूलाई संसारको हेर, ऊ जुत्ता त ननिस्किने भयो त टाल लिएर अनि।
हो नि।
अनि सुपर ग्लु टाँसे,
मजाको
ओइ सुपर ग्लु लाएको छ यहाँ।
यो बोलाउनु जुत्तै ननिस्किने भयो त हेर्नु नि ट्याप ट्याप भएको।
ल हेर त जुत्तै झर्दैन। ऊ
निकालेर जाउँ न।
दाइ यसमा सामान छ,
अँ छ म पनि सघाउँछु।
चारजना
ए ल
मेरो कहाँमा बाघको फोटो भिडियो बनाउँछ एउटा लाउनु भित्र।
लान अठ्या, उयो बोक्नु सघाउँदिनँ नि फेरि म।
यता मात्रै
एक तला माथि साथी के हो?
एक तला माथि।
अनि मरिहाल्यो।
होइन, उहाँ हाम्रो कति ठुल्ठुलो दर मान्छे छ।
अहिले सघाउँछु कि
उहाँनिर त दाईहरू पनि हुनुहुन्छ नि त घरमा।
लान ल
हाम्रो हात यस्तो पर्छ हामीले
पर्दैन पर्दैन, ए टिपिहाल्छ यति एउटै काम नगर्दो रहेछ। उहाँ पनि कोठाको सबै हामीले मिलाइदिएको, यहाँ पनि
हेर्नु त सबै लुगा मेरै।
यसरी यसरी क्या टिपेर ल्याएको हो यो सबै।
साह्रो तेरो बाउले टिपेर कुकुर
ओइ भयो त म
कस्तो मान्छे, कस्तो मान्छे यार, छ्या यस्तो त नगर्नु।
अब उता टिप्दै गर ल, हामी उता लिएर आउँछौँ ल, हामी बेड लिएर आउँछौँ।
आउँछ घर आउन हामी भ्लगै छोडिदिनु न म।
हँ त्यसले कहाँ छोडिन् त्यो कुकुर्नीले मेरो मल फुटाउँछ अहिले फेरि। के लानु अब यो
यहाँ
खोइ कहाँ
हो त रहेछ त सब।
ल
यो सब झर्छ नि।
ब्राङ बुङ त काठ त
ए फ्याल्टो हुन्छ सबै।
होइन पछि होस् अब यत्तिकै लडेर हाल्ने कि उता
कमजोरी भएको रहेछ यो बेड त। धेरै केटाकेटी हिँड है, म बोल्छु ऋतुलाई।
गाडी आऊ
त्यो पानी तताउने
निकाल्नु न गाडी आएर जस्तो।
खोइ त
होइन हौ केटा हो, पहिला प्लाइ निकाल्नु पर्छ, यो प्लाइ निकाल्नु पर्थ्यो होला नि।
पर्दैन पर्दैन,
कसरी छिरायो पहिला यो?
यता चाहिँ आउनुपर्छ क्या दाइ, यो यता चाहिँ जान्छ।
अँ अँ गयो गयो।
अझै घुमेन ल, त्यसो भए ब्याक गर्नु
ओइ ऋतु, ओइ
होइन, अलिक ब्याक गरिदिनु।
यो त काम लाग्छ,
आउनु आउनु
सुत्दा पनि जाँदैन। ए गयो त लु।
ए यो त बलात्कारको त खेल्दिनँ हुने रहेछ।
हेट, यो भाँचे त अरू धेरै उफ्रेर भाँचेको यो त
तँलाई भाँचेको खाटो उजा त उजा, लुगाबाट सबै फालिदिनु।
अचम्म ल्याङ फ्याङ छ। टिकटामा उफ्रियो कि कोसँग उफ्रियो थाहा छैन, तर भाँच्नु चाहिँ भाँचे।
म एउटाले नसक्ने होइन।
म गर्छु। ऋतु बस्नेत उयो उचाल्न अहिले त।
झारे खाट राम्रो गर्नु न, यो मेरो खाटो हुन्छ
ऋतु बस्नेत धेरै एक्सर्साइज गरेर गई खाटै भाँचेर छ, के गर्नु तर कोसँग गरिस् एक्सर्साइज चाहिँ?
होइन। यस्तै कहिले किनेको खाटो, एक वर्ष भइसक्यो होइन। उयो भाँचेकै खाट मेरो,
भाँच्यो।
भाँचेकै खाट यार, यस्तो यार खाटो। यो निकाल्नु न यो किलाहरू अनि भनेको
भाँचेको यस्तै के काम लगाएर
तेरो यो यस्तै
उठाउनु। पहिले घरहरू झिकेर सबै गर्नु पर्दैन लैजानु।
लान्छ।
के गरेको यार, छ्या दिमाग खराब।
लैजा लैजा गाडीमै लैजा।
खोल्दा मिल्ने रहेछ नि त, यो
बल्ल मिल्छ नि।
कसलाई मिल्छ त अनि के उ गरेको यार।
मिल्छ नि।
भित्र राख त भाइ।
होइन आउनु न आउनु।
ए तेरो झन् यस्तै हो यो के को हो यो? ल काठ पनि
यो भए पनि यो
जे भए पनि नानी यो यति महँगो किनेको खाट 1200 खाटो नि फुलाउनु के हुन्छ यार। 1200 खाटो अनि
छिउँदै भाँचिँदैछ तेरो खाट त।
के नि यस्तै किनेको
झन् तेरो उसँग उफ्रिन्छ भने त भ्राँत जान्छ त।
कसमा उफ्रिने हो र पागल।
धेरै उफ्रेर मकेको यो।
अँ
अलि डरै खालको मान्छे रहेछ क्या हो, बल खाएको है।
छि आज मेरो रुममा कोही पनि आएन ल, त जस्तो होइन।
त्यही भएर सक्यो।
हेर न फेरि
राख्नु त परेन तेरो के।
त्यसरी नराख न, मेरो खाट फुट्छ।
अब त्यसरी नठेलाउनु न।
त्यसो नठेल्नु क्या त्यो खाल छाल्दैन खाटको।
कहाँ यसरी ढाड
हुन्छ हौ यस्तै बगैर।
खारबार राख्ने हो, सामान परेन, अरू सामान
उयो यता छ त खायो उयो आउँछ सबै।
हुँदैन।
खाडो पार्नु पर्दैन क्या, पर्दैन भने
पर्दैन
पर्छ कि दाइ, सामान अट्दैन, सामान धेरै छ त्यहाँ, बाटो अट्छ।
अट्छ क्या, कति छ सामान, यो सबै खुल्लामा यहाँ गइहाल्छ नि।
त्यो ठाउँ छ घेर।
त्यसो भए ल्याउनु
सिसामा त्यो एउटा डसना राखिदिउँला भइगयो।
अन्त
न त्यो उयो ल्याउनु त यो छिर्छ क्या। ए त्यो उयोहरू यहाँ हालिदियो न त्यो।
राख रुख क्वास गर्छ यस्तो
यो प्लाई पनि छ भाइ। यो
भाले चिने
प्लाईले त बिचमा सर छिराइदिनुपर्छ।
कुर्सीहरू चाहिँ छिर्दैन नि।
माथि हाल्न मिल्छ क्या।
दिदी यता
यो अहिले
अरू ल्याउँछ।
तर एक गाडी के भएको छैन।
म त्यही भरे आऊ भिडियो भला किन हिँड्नु त। गाइज यो चाहिँ हाम्रो घरबेटी घर है, यो चाहिँ माथिको ठुलो घर हो। यो चाहिँ म बसेको घर हो, हेर्नुहोस् है, यो चाहिँ म बसेको घर हो। यदि तपाईँहरूलाई कोठा चाहिन्छ भने म बसेको कोठा चाहिँ खाली छ, सबैजना आउनु होला भन्न चाहन्छु है।
पानीको पनि दुःख छैन, पानी हिउँदो बर्खा
पानी दुःख छैन, घरबेटी चाहिँ भनेको एकदम भगवान् हुनुहुन्छ।
बर्खा लाग्यो यहीँबाट पानी जान्छ झ्यालबाट।
जाँदैन जाँदैन, सरी जाँदैन। यहाँ त यहाँ त्यसो पानी आउँदैन नि गाइज।
दिने रे भनेर त भन त्यसो।
मैले हजुरको घर देखाइदिएँ, ठुलो घर। यहाँ हुनुहुन्छ हाम्रो घरबेटी बा। हाम्रो घरबेटी बा एकदम भगवान्, हाम्रो चाहिँ घरबेटी एकदम सिधा हुनुहुन्छ। सबै को कोलाई चाहिन्छ यहाँ आउनु होला।
ठुलो ठुलो खाले बोरा दिने रे भन त्यो।
हेर्नुहोस् यहाँ कोठा, यो चाहिँ लानुपर्छ मैले।
लगाइदिनु तर म गरौँ यो चाहिँ।
ओ यो चाहिँ हजुर
यो त के लानु यार, त्यहीँ राखिदेऊ न, जो आए पनि सजिलो हुन्छ किन।
यो किन हाल्छ नि,
ए नकाराउन।
अर्को कहाँ गयो?
त्यो लाने हेर नि त्यो।
के म त यहाँ त अनि
के गर्ने
यो कार्पेट हो त कति लगाइदिनु ल।
कबुतर मार्केट साथै त्यो
नलाने?
नलानु त्यो
अँ यहीँ छोडिदिन्छ।
यो यहीँ छोडिदियो भनेर।
यो चाहिँ यो यो
भित्र बस्ने
यो यहाँ पनि
राख्नु आउँछ भन्छ।
यो चाहिँ त्यहाँ ओछ्याउनु हुने
ल
अनि मेरो अँ
त्यसमा उयो कार्पेट हो त लानु क्या।
यो बोक त
यसलाई यो तपाईँले राख्नु
ल यहीँ होस्। यो निकाल्ने हो,
नै,
के लानु हौ यस्तो?
यो त कडा कुरो जान्छ निकाल्नु।
यहीँ छोडिदिनु,
त्यही त
यो यहीँ होस्।
यो यहीँ होस् यहाँ।
आउने मान्छेलाई सजिलो हुन्छ क्या।
त्यो चाहिँ लैजानु कि तपाईँहरू बच्चाले खेल्नु हुन्छ।
भोलिको दिन आफूलाई पनि फेरि यहीँ आउँछु भन्दा नि काम लाग्छ होइन?
अँ
म त राम्रो बोरा हाम्रो कोठाको ड्राम जाँदै च्यात्छ यहाँ।
यो
किता हुन्छ कि यो त उपिन्छ दाम।
यो त पक्का अलग
अहिले यहाँ लान्छ नि त अहिले।
अरविन्द सर छैन हो, अरविन्द सर
अरू होइन। यो चाहिँ राम्रो लाउनु, यो चाहिँ फुट्छ फेरि मेरो दराज, यो चाहिँ फुट्छ फेरि मेरो।
के हुन्छ अरे?
तपाईँलाई राति तपाईँ कहाँ गएको?
रोक्दा यहाँमा के छ यो सामान? यो चाहिँ नचाहिने सामान किन राख्ने भयो?
यसमा हेर्नु न, यो खोलिन्छ।
ए मेरो त्यो खोले त्यहाँ लुगाहरू छ मेरो,
तपाईँले हालेर
अनि हाल्दैन झिक्नु पऱ्यो।
मलाई छोडेर जाने,
त्यो ज्याकेट त को लाउँछ?
जाँदै सबै कसो केटाहरू पनि छ लुगा
मेरो सबै यहाँ फाल्दै सोध्दै जमानामा किन हो नानी?
केटाहरू खाँदैछु यहाँ।
फ्याल्दैन यस्तो
अब यो चाहिँ नलैजाए
अँ यो चाहिँ लाँदैन,
मलाई जोकर नभइकन गइदिएको ल ठिकै छ।
एउटा बोरामा हाल्न थाल्दैन यहाँ तल बोरामा
यो मेरो खाता यहाँ राखिदिनु, बोरा ल्याइदिनु न बोरा एउटा मलाई,
ल्याइदिनु
ल त रुम त यस्तो
ल
सबै बोरामा राखिदिनु।
यो बोरामा हाल्नु त
बोरा बोरामा हाल।
यो
राम्रो राम्रो यस्तो हुने भने के गर्ने?
देखा त
म आज मलाई रमाइलोतिर
यो चाहिँ मेरो बोरा नलाएर जमाना।
के हो सेतो सेतो लागेछ त
खोइ सेतै
ऊ त्यहाँको सेतो, त्यहाँको सेतो।
लाउँछौ
अनि नयाँ जुत्ता हो यो, कस्तो कुरा गरेको? अनि यो जुत्ता मेरो जुत्ता हो। अनि यो जुत्ता केमा हालेर राख्ने?
के हो घर हाल्नु
यहाँ त आइज लड्छ भाइ यता।
भन्नुपर्ने।
यो जुत्ता धुने हो कि सबै धोएर राख्ने होला।
अन्त गुरु
ओइ यो त चाहिन्छ मलाई, यो त चाहिन्छ भिना, यो पनि राखिदिनु, यो
यहाँको खोइ यहाँको
कुरा गरौँ न गुरु है।
दौरामा हाले क्या उताबाट कति ल्याउँछु।
सबै हालिदिनु।
उयो यहाँको यस्तो खोइ त, यस्तो यहाँको खोइ
त्यही त तपाईँले दौरामा हाले क्या।
के रोक रोक यहाँ कहाँ यो त यहाँ चाहिन्छ लुगा हो यो सबै यहाँ हाल्नु।
यो चाहिन्छ।
जुत्तामा भएको थियो।
तपाईँ लाउनु।
मेरो एयरपोर्ट लग्यो सेतो,
त्यो यहीँ छ, जे जे भए पनि। सक्छ तिमीहरू? सक्छ।
यो हाल्नु त।
त्यो त्यहीँ राख्नु।
यो निकाल लु, यिनीहरूलाई यो तिमीहरू पोका
ल रितु बोक,
राख्नु।
उयो जुत्ता पोलिस गर्नु नि त जाऊ। ओइ, मुन्टो भएको छ के भएको यिनीहरू?
बोकै छिटो। अनि म
मुन्टो भएको छ, लु हेर त।
जी
मास देखेर नि, लु खै।
म यसलाई छिक पार्थेँ।
खै, वाइफाई खै, वाइफाई।
हालिसकेँ गाडीमा, गाडीमा हालिसकेँ।
हो। ओइ, ब्रुस लौ।
ल।
अब पाउँदैन। लु हेर त।
के हो त कुकुर
बोकेर हिँड्नु त्यति त, त्यति बोक।
हाल्नु त यहाँ, यो उतापट्टि।
छिटो जाउँ, ल जाउँ, सक्यो सक्यो सक्यो। यिनीहरू लाने हो यो अरू के छ यहाँ?
त्यहाँ छ ठुलो लग्दै।